आज मिति 2081 साल चैत महिनाको 16 गते शनिबार, तदनुसार मार्च महिनाको 29 तारिक 2025, चैत कृष्ण पक्ष औँसी तिथि। आज घोडे जात्रा पर्व। आज बिहान 5:47 जाँदा काठमाडौँ उपत्यकामा झुल्केको घाम भरे साँझ 6:19 अस्ताउनेछ। अब सुरु गरौँ आजको राशिफल।
सुरुमा मेष राशि।
बौद्धिक क्षेत्रमा राम्रो उपलब्धि प्राप्त हुने समय रहेकोले आर्थिक क्रियाकलापमा पनि सफलता मिल्नुका साथै बोलीको भरमा काम सम्पादन हुन सक्छ। अरूलाई सोचविचार नगरी दिएको वचनले अप्ठ्यारोमा पार्न सक्ने सम्भावना रहेकोले सचेत रहनुहोला। नयाँ काममा हात हाल्न केही समय पर्खनु नै हितकर रहे पनि रोकिएको काममा भने सफलता मिल्नेछ।
वृष राशि।
व्यक्तित्व निखार्दै नयाँ काम गर्ने अवसर प्राप्त हुनुका साथै व्यापारमा मनज्ञ फाइदा हुनेछ भने आँटेका काम तत्काल सम्पादन हुनेछन्। पछिसम्म लाभ हुने काममा लगानी गर्ने अवसर प्राप्त हुने योग रहनुका साथै विभिन्न सहयोग र उपहार पनि पाइनेछन्। आरोग्यता बढ्नुका साथै पारिवारिक समस्याको समाधान पनि मिल्नेछ।
मिथुन राशि।
रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय रहेको छ। पहिलेका कमजोरी सुधार्दै फाइदा उठाउन सकिने सम्भावना रहे पनि अनावश्यक भ्रमण हुन सक्छ। यसप्रति भने सचेत रहनु नै हितकर हुनेछ। स्वास्थ्यगत समस्याले सताउने देखिए पनि सहयोगीहरूले काममा उत्साह जगाउनेछन्। पारिवारिक सुख बढ्नुका साथै ऋण, रोग र शत्रुसित लड्ने क्षमता पनि बढ्नेछ।
कर्कट राशि।
सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्ने दिन रहेकोले सचेत रहनुहोला। ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल हुनुका साथै परिवारजनबाट टाढिनुपर्ने अवस्था आउन सक्छ। आफ्नै कमजोरीले विवादमा परिने समय रहेकोले व्यावसायिक काममा खर्च बढे पनि प्रतिस्पर्धीलाई पनि पछि पार्न सकिने समय रहेको छ।
सिंह राशि।
विद्यामा कमजोरी र लेनदेनमा विवाद हुनुका साथै विगतका समस्या बल्झिन सक्छन्। सानातिना काम र घरेलु समस्या देखा परे पनि रोकिएको काम कतिपय काम बन्नाले उत्साह जाग्नेछ। प्रेमभाव बढ्नुका साथै साथीभाइको सहयोगमा रचनात्मक तथा कलात्मक काममा भने सफलता मिल्नेछ।
कन्या राशि।
लाभ हुने काम प्रारम्भ गर्ने समय रहनुका साथै भौतिक साधन समेत जुट्नेछन्। कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्ने हुनाले कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। स्वास्थ्य कमजोर भएको अनुभूति हुने सम्भावना रहेकोले खानपानमा विशेष सावधानी अपनाउनु नै हितकर हुनेछ। व्यस्तता बढे पनि यात्रामा भने सफलता मिल्नेछ।
तुला राशि।
मनमा डर लागे पनि विभिन्न अवसरले पछ्याए पनि कृषि सम्बन्धी काममा भने केही समस्या देखिने सम्भावना रहे पनि मेहनत गर्दा धनार्जन हुने समय देखिन्छ। रमाइलो यात्रा गर्ने अवसर जुट्नाले सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। पराक्रम बढ्नुका साथै शुभ काममा आकर्षण भने बढ्नेछ।
वृश्चिक राशि।
अरूका काममा समय बित्न सक्ने सम्भावना भए पनि आजको दिन दिगो योजना प्रारम्भ हुन सक्ने समय रहेकोले साझेदारीको व्यवसायमा फाइदा हुनेछ। आम्दानी तथा आयार्जनका स्रोत समेत वृद्धि हुने समय रहे पनि आफन्त तथा नजिकका साथीभाइ टाढिन सक्छन्, सावधान रहनुहोला। आजको दिन यात्राको सम्भावना रहेकोले योजना र बजेट बनाई कार्य गर्नु नै बेस हुनेछ।
धनु राशि।
अवसरको खोजीमा केही दौडधुप गर्नु परे पनि समयमा होस नपुग्नाले काम रोकिन सक्छ। मेहनत खेर जान नदिन विशेष प्रयत्न गर्नुपर्नेछ भने सवारी साधनको प्रयोगमा विशेष सावधानी अपनाउनु हितकर हुनेछ। तार्किक क्षमता बढ्नुका साथै बौद्धिक र रचनात्मक कार्य भने बढ्ने देखिन्छ।
मकर राशि।
नयाँ कामको प्रस्ताव आउने तथा लक्ष्य प्राप्तिमा सहयोग गर्ने सहयोगीहरू भेटिनेछन्। नसोचेको क्षेत्रबाट धनार्जन हुने समय रहेकोले व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा हुनेछ। रुचिका विषयमा लगानी बढाउन उपयुक्त समय रहे पनि ईर्ष्या गर्नेहरूले काममा अवरोध गर्न सक्छन्, सावधान रहनुहोला।
कुम्भ राशि।
रोकिएको काम बन्ने र नयाँ काम सुरु गर्ने समय रहेकोले उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। परिवारजनको साथले काममा उत्साह जगाउनुका साथै प्रेम र मित्रताको बन्धन कसिनेछ भने दाम्पत्य जीवन पनि सुखमय बन्नेछ। परोपकारमा मन जाने समय रहे पनि स्वास्थ्यमा भने केही कमजोरी अनुभव पनि हुन सक्छ। बौद्धिक र रचनात्मक कार्य पनि बन्ने समय देखिन्छ।
अन्त्यमा मीन राशि।
सामान्य अस्वस्थताले काममा ढिलासुस्ती हुन सक्ने समय रहे पनि प्रयत्न गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउनेछ। सानातिना काममा महत्त्वपूर्ण समय बित्न सक्ने योग रहनुका साथै अप्रिय समाचार सुन्न सक्ने सम्भावना रहेकोले सचेत रहनु हितकर हुनेछ। पुरानो समस्याको समाधान भने मिल्नेछ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन शुभ बितोस्। हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ। हाम्रो यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।